पिनाकल कलेजका प्रिन्स दाहाल 2024 को फ्रान्स ओलम्पिक्स ब्याडमिन्टन खेलका लागि छनौट हुने पहिलो नेपाली खेलाडी हुन सफल भएको हुँदा बधाई तथा शुभकामना व्यक्त गरिएको छ। पहिलो नेपाली युवा स्टार ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल ओलम्पिक्समा सहभागी जनाउने हुँदा पिनाकल कलेजले सम्मान गरेको हो। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले जुलाईमा हुने प्यारिस ओलम्पिकमा सहभागी जनाउने भएका छन्। दार्चुलामा जन्मेका 20 वर्षका उनी ओलम्पिक खेल्ने पहिलो नेपाली युवा स्टार ब्याडमिन्टन खेलाडी समेत हुन्। उनी पिनाकल एकाडेमी कलेजमा अध्ययनरत विद्यार्थी भएको हुँदा कलेजले सम्मान गरेको हो। पिनाकल एकाडेमी कलेजका प्राध्यापक ऋषि तिवारीले प्यारिस ओलम्पिकमा खेल खेल्नका लागि छनौट भएको हुँदा पिनाकल कलेजले मात्र नभई नेपालको गौरवको विषय भएको हुँदा उनलाई सम्मान गर्न पाउँदा खुसी व्यक्त गर्दै प्रिन्सलाई शुभकामना व्यक्त गर्नुभयो।
सर्वप्रथम त म प्रिन्स दाहाललाई चाहिँ बधाई दिन चाहन्छु। नेपालबाट 50 वर्षपछि ओलम्पिकमा ब्याडमिन्टन खेल्नको लागि सिलेक्सन हुने प्रिन्स दाहाल हाम्रो विद्यार्थी, अब यो उपलक्ष्यमा अथवा यो शुभ अवसरमा म हार्दिक बधाई भन्न चाहन्छु। र यो पिनाकल कलेजमा पढेको कारणले गर्दाखेरि पिनाकल कलेजको मात्रै अथवा हामीहरूको मात्रै गौरवको कुरो होइन, देशको गौरवको कुरो हो। त्यसर्थ देशले चाहिँ यस्ता खेलाडीहरूलाई चाहिँ हेर्नुपर्छ, सम्मान गर्नुपर्छ र देशलाई चिनाउने भनेका नै यस्तै खेलाडीहरूले हो। र अहिले मात्र होइन, ऊ जुनियर लिग खेल्दा नै विश्वको एक नम्बर ब्याडमिन्टन खेलाडी बनेर चाहिँ संसारभरि नेपाललाई प्रिन्स दाहालले चाहिँ चिनाएका छन्। पिनाकल कलेजको विद्यार्थी भएकोमा हामी त यसै खुसी छौँ। सारा नेपाली नै खुसी हुनुपर्ने अब कुरो हो यो। त्यसर्थ म पिनाकल कलेजको तर्फबाट प्रिन्सिपलको हैसियतले र पिनाकल सम्पूर्ण कलेजको सम्पूर्ण टिमको तर्फबाट उसलाई हार्दिक बधाई भन्न चाहन्छु। साथै अब उसले जुन गेममा सेलेक्ट भइरहेको छ त्यो गेममा पनि विजय प्राप्त गर्न सकोस्, यसको लागि शुभकामना दिन चाहन्छु।
आफू पढेको पिनाकल एकाडेमी कलेजले सम्मान गर्दा उनी ज्यादै खुसी भएका छन्। आफू सानो उमेरदेखि खेलप्रति रुचि भएको प्रिन्स दाहालले बताएका छन्।
म चाहिँ अब मेरो टार्गेट पहिला जुनियर वर्ल्ड नम्बर 1 थियो, अनि जुनियर वर्ल्ड नम्बर 1 भइसकेपछि चाहिँ अब मेरो टार्गेट चाहिँ ओलम्पिकमा राखेको थिएँ। अनि त्यही अनुसारले नै ट्रेनिङ अनि टुर्नामेन्टहरू खेल्दै गइरहेको थिएँ र आफ्नो बेस्ट दिइरहेको थिएँ। अनि त्यसले गर्दा नै मलाई एकदमै हेल्प भयो भनौँ न। अनि ओलम्पिक खेल्दा र ओलम्पिक अब जाँदैछु, त्यसको लागि चाहिँ एकदमै खुसी र एकदमै गर्व र आफ्नो पुरा बेस्ट ट्राई गर्छु भनेर नै गइरहेको छु। हजुर, मेरो चाहिँ रुचि चाहिँ पहिले सानोदेखि नै थियो। अब पहिला ड्याडीहरूसँग जान्थेँ खेल्न, अनि त्यही ड्याडीहरूसँग जाँदा जाँदै एउटा ह्याबिट नै भइसकेपछि चाहिँ अब जस प्रोफेसनल्ली नै जानुपर्छ जस्तो लागेर अनि जस प्रोफेसनली खेल्न आएको हो र प्रोफेसनलै भइरहेको छु अहिले। ब्याडमिन्टन नै प्रोफेसनल्ली र प्रोफेसन जस्तै भइरहेछ भनौँ। म चाहिँ ब्याडमिन्टनमा पहिलो व्यक्ति हो, आफ्टर 50 इयर्स पछि चाहिँ परेपछि चाहिँ जस ब्याडमिन्टनबाट एकजना मात्र हुँ। पहिला पिनाकल कलेजलाई नै thank you भन्न चाहन्छु, किनभनेपछि अब प्रायः पनि अब नेपालमा सँगसँगै चाहिन्छ भनेर चाहिँ जस पिनाकल कलेजले चाहिँ एकदमै हेल्प गर्नुभएको छ र मलाई अब खेलमा आफ्नो प्रायोरिटी दिन र त्यसपछि पढाइ ट्युसनहरू गरेर चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ पिनाकल कलेजले भन्न चाहन्छु। Thank you भन्न चाहन्छु।
नेपाली ब्याडमिन्टन युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी पनि हो। विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा प्रिन्स सातौं स्थानमा छन्, जुन नेपालको युवा ब्याडमिन्टन खेलाडीले अहिलेसम्म प्राप्त गरेको ठूलो उपलब्धि हो। ब्याडमिन्टन एसियाले हरेक हप्ता एसिया क्षेत्रका उत्कृष्ट खेलाडीको लेख सार्वजनिक गर्दछ। त्यसै अन्तर्गत यो साता नेपालका प्रिन्सको आलेख सार्वजनिक गरिएको थियो। प्रिन्सले जुनियर स्तरमा 2 अन्तर्राष्ट्रिय उपाधि जितिसकेका छन् भने अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत खेलेका छन्। प्रिन्सले युएईमा हुँदै आएको दुबई जुनियर इन्टरनेसनल च्याम्पियनसिपमा 2 फरक उमेर समूहमा उपाधि जितिसकेका छन्। उनले नेपालमा र विदेशमा गरी दर्जनौं प्रतियोगितामा पदक जितिसकेका छन्।